Sangalo Media.
A complete news and entertainment channel. हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणलाई 4 वर्षभित्र पुरा गर्ने लक्ष्यसहित कामलाई तीव्रता दिएको छ। काठमाडौँ उपत्यकालाई तराईसँग जोड्ने सबैभन्दा छोटो 76 किलोमिटर दूरीको यो फास्ट ट्र्याक बनाउन लागि हो। मुलुकको आर्थिक विकासको मेरुदण्ड मानिएको द्रुतमार्ग निर्माण आयोजनालाई नेपाली सेनाले इतिहास रच्ने ठूलो अवसरका रूपमा लिएको छ। 5 स्थानबाट एकैसाथ द्रुतमार्ग निर्माणको काम अघि बढाइएको प्रमुख सेनानी धर्मेन्द्रकुमार झाले जानकारी दिए। मक्खुबेंसी, कुलेखानी, लेडडाँडा, बुदुने र निजगढमा शिविर खडा गरेर रुख काट्ने क्रम जारी रहेको जानकारी दिनुभएको छ। सडकको रेखाङ्कन गर्ने र सडक निर्माण गर्ने कार्यलाई अघि बढाइएको हो। यस क्रममा निजगढमा 7 किमी क्षेत्रमा 27 मिटर फराकिलो द्रुत मार्ग एउटा आकार लिइसकेको छ। दर्जनौंको सङ्ख्यामा स्काभेटर, डोजर, लोडर र टिप्परको प्रयोग गरी सडकको रेखाङ्कन गरिएको क्षेत्रमा माटो कटान गर्ने र हटाउने, बाहिरबाट ल्याउनु पर्ने र सम्झाएर त्यसको परीक्षण गर्ने काम अघि बढाइएको प्रमुख सेनानी भरतलाल श्रेष्ठले जानकारी दिनुभएको छ। प्रत्येक 7 किमी क्षेत्रमा शिविर खडा गरेर कामलाई अघि बढाउने योजना सेनाले बताएको छ। केही दिनमै थप 5 स्थानमा शिविर खडा गर्ने सेनाको तयारी रहेको छ। राष्ट्रिय गौरवको द्रुतमार्ग आयोजना निर्माण अघि बढाउन नेपाली सेनाले सहायक भरतबहादुर खड्काको नेतृत्वमा 200 टोली खटाएको छ। टोलीले हालसम्म 15,000 रुख कटान गरी त्यसको व्यवस्थापन समेत गरिसकेको छ। झन्डै 11 किमी क्षेत्रमा रुख कटान भएको र अबको 3 महिनाभित्र रुख कटान सम्बन्धी सबै काम पुरा हुने सहायक भक्तबहादुर खड्काले जानकारी दिनुभएको छ। द्रुतमार्गको निर्माण लागत 1 खर्ब 12 अर्ब रुपैयाँ अनुमान गरिएको छ। ललितपुरको खोकनबाट सुरु भई बाराको निजगढ पुगेर पूर्व पश्चिम राजमार्ग जोडिने द्रुतमार्गको फास्ट ट्र्याक पनि यसअघि सेनाले नै खनेको हो। उक्त मार्ग साना ठुला गरी करिब 100 पुल निर्माण गरिनेछ। द्रुतमार्गमा निर्माण हुने पुलको लम्बाइ मात्र जोड्दा पनि 9 किमीभन्दा बढी हुनेछ। त्यस्तै मकवानपुरको ठिङ्नामा 1 देखि 4 किमी लामो सुरुङ निर्माण गर्नुपर्ने नेपाली सेना विनोद श्रेष्ठले बताएका छन्। उनले भने, आवश्यकता अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका परामर्शदाता र ठेकेदारको सहयोग लिएर सडक निर्माणलाई तीव्रता दिनेछौँ। निर्माण छिटो गर्न 24 क्षेत्रमा सडक विभाजन गरेर विदेश तथा स्वदेशी निर्माण व्यवसायीका लागि बोलपत्र आह्वान गर्ने क्रममा 9वटाको प्रक्रिया अघि बढाइएको छ। उक्त आयोजना अघि बढाउने सन्दर्भमा सुरुङ निर्माण र अग्ला 7 ठाउँमा पुल निर्माणलाई भने सेनाले चुनौतीका रूपमा लिएको छ। ती पुल 80 मिटरसम्म अग्लो हुने अनुमान गरिएको छ। सडक निर्माणका लागि मात्रै पनि 300 टन विस्फोटक पदार्थ आवश्यक पर्ने देखिएको छ। दायाँ बायाँ 50 मिटर जग्गा अतिक्रमण गरिएको छ। 27 मिटर चौडा हुने द्रुतमार्ग 4 लेनको हुनेछ। द्रुतमार्गको निर्माणले नेपालको बृहत विकासमा ठूलो योगदान पुग्ने अपेक्षा समेत गरिएको छ।
निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थलले द्रुतमार्गको महत्त्वलाई अझ उजागर गर्ने जानकारहरू बताउँछन्। यो सामग्री हामीले नेपाल आजबाट लिएका हौँ। तपाईहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ रोचक जानकारी र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।